So good morning guys, the new day with a new vlog. So welcome back to MRB Vlog. So त्यही हो, नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। हाम्रो बाइकहरू चाहिँ हिजो हामीले यहाँ राखिदिएको छौँ, टक्क लाएर हेर्न सक्नुहुन्छ। कोल्ड स्टार्ट गरिदिन्छ भनेको एकछिन डिस्टर्ब भयो भ्लग गर्नुपर्दा चाहिँ। यहाँ हेर्नु पुरानो यस्तो भिन्टेज गाडी छ कि कुरै छोडिदिनु। यो गाडी चलाउनु कति मजा आउँछ होला। फ्ल्याट टायर भइसकेको अवस्था छ। अनि हामीले यहाँ पार्किङ राखिदिएको थियौँ। यिनीको साइड लाइट भएको छ, सामानहरू सबै यहीँ छ होइन, मेरो सामानहरू यहीँ छ। धुवा उडिरहेको छ अहिले पुट्ट पुट्ट। यसलाई कोल्ड स्टार्ट गर्नुपर्ने छ। फर्स्टमा चाहिँ हाम्रो उताबाट एक्सट्रिमले पठाइदिनु भएको सामान लिन जानुपर्ने थियो। खासमा हिजै पिकअप गरेर आज विराटनगर वीरगन्ज गएर बस्ने भनेको प्लान थियो आज। अनि त्यो भएको कारणले चाहिँ हामी यहीँ बस्यौँ र सामान रिसिभ गरेर आज जाने ट्राई गर्छौँ। 8 बजे खुल्छ भनेको थियो, खै बुद्धले खुलाइदिएनन् गरे, खै के गर्ने, यस्तो हेर्न त पाइन्न नि होइन। 8 बजे खुल्छ भने हामी कुरेर झन् बिहान बिहान 6 बजे उठेर बसेको। सो आज चाहिँ हामी बोर्डर क्रस गरेर लखनऊ पुगेर बसिन्छ कि भन्ने आश छ होइन। टक्क लाएर हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ लोकल भालेहरू दामी दामी क्वाक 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 बिहान बिहान च्याप्पसँग दिम्क्यो भाले पोठीहरू खाँदैछन्। सो त्यही हो, अब म एकछिन यसलाई कोल्ड स्टार्ट गरिदिन्छु र यिनीहरू खाजा खाँदैछन्। म त अघि नै उठेको, अब म निस्किन्छु एयरपोर्टतर्फ। टक्क लाएर यो सिएफ मोटोलाई आइज हेर्नु, यहाँ धुवा उडेको। यो धुवा चाहिँ केसको उडेको भनेपछि यो पाइपमा भएको पानीहरू हुन्छ, त्यो क्याटालिटिक कन्भर्टरले कन्भर्ट गरेको त्यो ब्याड अक्सिजनहरू हुन्छ नि, त्यसको पानी चाहिँ हो, त्यो जान्छ। अब एकछिनपछि सुक्छ, तात्तिन्छ, हल्का कोल्ड स्टार्ट भयो भने चाहिँ म निस्किनुपर्छ। र हिजोको माइलेज हेर्नु होला, 28 दिएको थियो, 26 कि 28 मै भुलेँ, 28 हाइवेमा 28 माइलेज दिन्छ भने चाहिँ कति दियो होला माइलेज भन्नु, यत्रो बिग बाइकले 450 सिसीकोले 28 माइलेज दिन्छ। तर मैले त्यो माइलेज दिने गरेर चलाएको थिएँ कि आनन्दले, इन्जिनलाई प्रेसर नपर्ने गरेर सुरुरुरु चलाएको थिएँ नि त। ए बटार त एकछिनमा फेरि यसले 10-5 नै दिन्न माइलेज फेरि 1 किलोमिटरमा, त्यो हुन्छ प्रब्लम। त्यो त्यही हो, टक्क ब्याक स्याक पिकअप। अब निस्किन्छु म, अनि अहिले आएर हेरौँला फेरि। ल गाइज, हुस्सु लाएर चाहिँ केही देखिया छैन। तराईतिरको यो झुपुल्लो झुपुल्लो रुख चाहिँ एकदम बवाल लाग्छ मलाई, खै किन गाइज, तपाईँलाई कस्तो लाग्छ भन्नु होला। बाइक चाहिँ मैले यहाँ राखिदिएको छु। चेन ल्युब त गर्नु पर्दैन होला, अब एक चाहिँ बाटामा गएर चेन धोएर सबै गरेर ल्युब गर्छु म होइन। यसको मोबिल भनेको दिल्लीमा गएर चेन्ज गर्छु म। एउटा भनेको मोबिल कति कालो भयो, त्यति कालो त देख्दिनँ मैले, मोबिल रातै छ अझै, जेस ठिक छ इन्जिन भनेपछि। यो मोबिल रातो छ, मोबिलको जुन कलर छ नि त्यो कालो छैन भने चाहिँ मोबिल बिग्रेको छैन जति भन्ने हुन्छ कि। अनि हिजो मेरो यो बाइक उडा उडा सुरक्षाले देखिन्, यहाँनिर खसेको गरेर, अनि अब यहाँनिर केही छैन, यहाँनिर केही छैन, यहाँनिरको चाहिँ खसेको गरेर हिजो बाइक कुदाउँदा कुदाउँदा अब यो छैन। अब यहाँबाट डोरी यहाँ बाँध्छु, ट्याङ्क ब्याग त चाहियो, नभए अब दिल्ली गएर एउटा यहाँ बान्ने मगाउनु पर्ला जस्तो लाग्छ। ट्याङ्क ब्याग अलिक अप्ठ्यारो त अप्ठ्यारो हुन्छ अरे। अनि मेरो यहाँ ट्याङ्क हल्का कुच्चिएको फेरि अस्ति एक बाक्सिङ हान्ने रिस उठेर होइन, सबै चिटी च्याट्ट पानी परे जस्तो पुरै पानी नै पानी भयो यहाँ हुस्सु लागेको कारणले। अब म सामान प्याक गर्छु। मेरो सामान चाहिँ यहाँ छ, कवचको ब्याग बबालवाला। यो चाहिँ सबभन्दा मेरो बेस्ट ब्याग, कवचको प्रडक्टभरिमा सबभन्दा बेस्ट प्रडक्ट भनेको यो हो मेरो, किनकि डोरीले बाँध्नु पर्दैन, स्वाँ स्वाँ लाएर टाइट गर्दै हुन्छ। अनि पहिला चाहिँ यसको यो डोरी बाक्लो भएर यसमा प्रब्लम थियो पहिला होइन, यो पुरानोवाला हो। अनि अहिले चाहिँ यो पातलोवाला हाल्नुभयो, किनकि यस्तो पातलोवाला हाल्यो भने चाहिँ यो स्वाट्ट एकचोटि यहाँ टाइट गर्न सजिलो हुन्छ कि। अनि मैले भनेको थिएँ, अनि चलाउँदै गर्ने, विचार गर्दै गर्ने, अपडेट गर्दै गर्ने भन्ने प्लान छ हाम्रो कवचहरूको चाहिँ। नेपालमै बनेको ब्रान्ड हो यो चाहिँ होइन। अनि अर्को कुरा भनेको चाहिँ उहाँले चाहिँ महिला दिदीबहिनीलाई मात्रै धेरै जस्तो महिला दिदीबहिनीहरूलाई सपोर्ट गर्नुभएको छ। त्यो नेपालमा चाहिँ अब पुरुषले त अलिअलि टानटुन पारेर खान्छन्, महिलाले त खासै गाह्रो हुन्छ नि त काम पाउन। अनि कवचको मेन उसै भनेको चाहिँ महिलाहरूलाई चाहिँ सपोर्ट गर्ने हो कि। सो त्यो भएको कारणले हार्टबाटै बिग रेस्पेक्ट छ उहाँहरूलाई चाहिँ है, धेरै धेरै धन्यवाद। अनि ल गाइस, सर्लक्क अब चाहिँ निस्किमा दक्षिणतर्फ लाग्छौँ। सुरक्षा हेरेर अझै हिँडेको छैनन् कि यो भए किन यस्तो ढिलो गर्छन् हेर्नु त, हुसुल त केही देखाएन पर परसम्मको। आज चाहिँ हाजत लाइट बाल्दै हिँड्नुपर्छ, दौडिनुपर्छ। हामी चाहिँ अल सेट भइसकेको छ, रेडी भइसकेको छ। ट्याङ्क ब्याग पनि होप सो नखसोस् भनेर भगवान्सँग प्रार्थना गर्दछु म। यो ट्याङ्क ब्याग खसेर दिमाग खराब हुन्छ। ल हिँड हिँड हिँड, हिँड के
बेबी, त्यहाँ फोटो खिचेको हुन्छ नि यार।
कहाँ?
त्यो गाडीमा।
ल छोडिदेऊ, हिँड। ल यिनीहरूलाई अगाडि हाल्दै। हिजो हल्का सुरक्षाको 3-4 महिना भएको थियो नि त हात नबसेको, त्यो भएर कुदाउनै सकेको थिइनँ नि हिजो। आज चाहिँ हेरौँ। यहाँबाट बिचमा यहाँ प्रोटेस्ट भइरहेछ अरे। सो प्रोटेस्ट चाहिँ के कारणले रहेछ भनेर मैले हल्का बुझेको। ओहो, पुलिस जस्तो बहिनीहरू हिन्दू र मुस्लिमको वार परिरहेको रहेछ यार। मैले त सोच्थेँ नेपालमा कहिले यस्तो हुन्न होला भनेर, के भयो यार यस्तो। सो मिलेर बस्नुपर्छ है गाइज। सिमरालाई पनि बाई बाई गर्दै हामी लाग्छौँ इन्डियाको गेटतर्फ। यस्तो चिसोले हानिराखेको कुरै छोडिदिनु। हिजो झन् मैले हाफ ज्याकेट लगाएको थिएँ, भित्र बाहिरबाट यो लगाएको थिएँ, चिसोले हानेर रातभरि हात दुखेर यार दिमाग खराब भएर यार। हो मजा अहिले छ चिसो, यस्तोमा कुदाउनु भयो मजा पनि छुट्टै छ नि। अब हामी त यस्तैबाट गएको गई गएको गई हो भनेको। हामी चाहिँ यहाँबाट दाहिने जान्छौँ, हामीलाई हल्का लामो पऱ्यो। किन लामो पऱ्यो भन्नुपर्दा चाहिँ मेरो पर्मिटमा सोनौलीको नामै नलेख्दो रहेछ क्या, दिमाग खराब। अब फर्किने बेला त अब उता बनबासाबाट छिर्नु पर्ला जस्तो छ, पश्चिम नेपाल अब सुर्खेत हुँदै गफ गर्दै आउनु पर्ला जस्तो दिल्लीबाट फर्किनु पर्दा, त्यहाँबाट सर्टकट नि पर्छ नि त। यो अन्त मजा हानेको होइन, आमामामा खायो मुलो खायो, हेर्नु त बाटै नदेखेको। अनि अर्को भनेको त उता बोर्डर कटिसकेपछि चाहिँ लखनऊ पुगिसकेपछि सायद होला होइन, यमुना हाइवे एक्सप्रेस वे पैसा तिर्दै जानुपर्छ। यस्तो खाली बाटो, जति कुदाए पनि जति कुदाए पनि जे गरे पनि आउँदै नआउने क्या आमामा। 120 स्पिड कन्टिन्यू लगभग आधी घन्टासम्म 120 स्पिडमा कुद्न मिल्छ क्या, सोच्नु न। अब हान्ने हो भने त त्योभन्दा धेरै बोले नि हुन्छ होइन। अब अनि हाम्रो बाइक त यो डिल डिल हिँड्ने क्या, यो डिल डिल यो बाटोको छेउ छ नि, यस्तोमा हिँड्ने हो कि यता हिँड्यो भने त पछाडिबाट कुन बेला गाडीले हानिदिन्छ थाहा नै हुन्न, गाडी त्यति स्पिडमा चलिरहेको हुन्छ जान होइन। अनि रक्सौल चाहिँ यहाँबाट 23 किलोमिटर, वीरगन्ज चाहिँ यहाँबाट 16 किलोमिटर, 16 किलोमिटरबाट हामी लेफ्ट लागेर चाहिँ जानुपर्ने हुन्छ, किनकि प्रोटेस्टको कारणले। आमामामा हुस्सुले केही आँखै देखिएन। सानो सानो मुस्लिम भाइ बहिनीहरू। ओहो लाग्यो है त। अब यताबाट गयो भने चाहिँ सिधै पुगिन्छ र यताबाट चाहिँ बजार छिर्ने जस्तो लाग्यो मलाई होइन। गाइस can C हुस्सु लागिरहेछ। तराईमा पनि यस्तो चिसो यार, तराई भनेको चाहिँ चिसोमा लास्टै चिसो, गर्मीमा लास्टै गर्मी ठाउँ। कमसेकम पाहाडमा त गर्मी हुन्न नि होइन र। अब यहाँ धेरै किलोमिटर त छैन। वीरगन्ज वीरगन्ज यहाँ पुरा साइकलमा टुइटुइ लाएर हिँड्यो भने साइकलवालाहरू दाइ देखेर त मलाई त मेरो बच्चाको पो याद आयो। हामी नि यस्तै गरेर साइकलमा हिँड्थ्यौँ क्या सानोमा। म त अगाडि पनि नानी बाबुहरू स्कुल जाँदैछन्, अनि अगाडि नि हेर्नु न साइकलमा काममा जाँदै होला नि फेरि। हामी घुम्न हिँड्थ्यौँ भनेपछि यिनीहरू काममा जान्छन्, साइकल लिएर ल घुम्न जाऊँ भनेर कहाँ कहाँ घुम्न गइन्थ्यो अरे बा। त्यो टाइम यार, त्यो फर्केर कहिले आउला, कहिले आउँदैन क्या। जे गर्नु छ अहिलेको लाइफमा चाहिँ रमाइलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ फोटो हान्नु पर्ने गरे दामी छ त। इन्डिया आयो, नेपाल र इन्डियालाई हात मिलाएको फोटो छ। र यस्तो छ है गाइस, यता वीरगन्जको बोर्डर चाहिँ कतिजना आउनुभएको छ थाहा होला, आउनुभएकोलाई, आउनु नभएकोलाई चाहिँ थाहा नहोला होइन। सायद यो खोला हो कि यो नालीले चाहिँ छुट्टा हो क्या हो। वाह वाह, welcome to India, India से आया मेरा दोस्त, दोस्त को सलाम करो। ओहो यहाँ त के हो र, चेकिङै छैन त मार टोक्ने। ल नि त्यत्तिकै हन हान्ने क्या फेरि मास कि डुमहरूले। यो चाहिँ इन्डियाको होला, यो नम्बर प्लेट त छैन गरे, सबै रातै गाडी छ त नेपालकै। ऊ त्यहाँ पारी चाहिँ इन्डिया हो कि क्या कमेडी। ल यहाँ चाहिँ मैले हल्का क्यामेरा चाहिँ अफ गरेँ गाइस। फेरि यहाँ आर्मी अर्काको देशमा आएर न्यु खोज्छन् फेरि हामीलाई। फेरि यहाँ चाहिँ सर्लक्क लाएर बाइकलाई यहाँ राख्ने अरे, यहाँ राख्नु मिल्दैन होला है। ल बाइकलाई चाहिँ यहाँ पार्किङ गरिदिउँ गाइस, ढक्क लाएर। अब यहाँ जम्मै त खिच्न मिल्दैन नि त, फेरि याङ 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 गऱ्यो भने झ्याउ हुन्छ। सो गाइस हाम्रो दिमाग धेरै भएर चाहिँ हामी पाडी सिकिसकेका छौँ र यहाँ फोटोकपी गर्ने ठाउँै भेटिएन गाइस। यहाँ कोहीले त यस्तो ब्लेम गरेर ब्लेस गरे हुन्थ्यो नि फोटोकपी गर्छ हामीलाई। त्यति होइन। यहाँको मार्केटहरू चाहिँ you guys can C, सर्लक्क झोला टाङ्गाहरू सबै छ त्यतातिर।
तर किन पर्दै दिन पर्दै पर्दैन।
फेरि पछि दिनु पऱ्यो, फेरि फोटो पऱ्यो भने तिमीलाई थाहा भयो त हिजो भन्थ्यो होला गरे फोटोकपी गर्नुपर्छ।
सही के मलाई वहीँ साइडमै हुन्छ त सधैँ, अनि के थाहा बन्द छ भन्छ।
ल गाइस हामीले चाहिँ टक्क लाएर यहाँ फोटोकपी हान्यौँ, फोटोकपी हानेर चाहिँ अब फेरि निस्किनुपर्छ।
कतिचोटि जाने नसिकाउनु है
मलाई एक्लै हिँड्नु हुन्न रे, सक्नुहुन्न रे मलाई यो।
कुरा आउँछ नि त, एक ही कर दो।
सो गाइज हामी चाहिँ यहाँ रोकेर एकछिन बस्यौँ। सो त्यही हो गाइज, अनि भिडियोलाई अगाडि बढाउनु भन्दा एउटा दामी प्लेटफर्म भन्दा गरेको छु जसमा चाहिँ तपाईँले live football match, cricket match, volleyball म्याचहरू हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। अनि तपाईँले त्यसमा इन्टरटेन पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर चाहिँ एमइएल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। सबै मैले कमेन्ट पिनमा राखिदिएको छु। So do check it out guys. कति ढिलो भन्दा आफू कता गए पनि। इंडिया गाइस, आप लोग देख सकते हैं इधर हम अभी इंडिया में प्रस्थान हुए हैं और रास्ते पर मुतते हैं ये लोग। This is originality of India guys. ट्रेनको पत्री पनि देखियो। केपी बाले पूर्व र पश्चिम कता कता ट्रेन राखिदिन्छु भन्थे, खै अहिलेसम्म राख्दैनन्। क्या है?
सरस्वती पूजा का चंदा।
चंदा उठा रहे हो तुम लोग?
हाँ।
कितना देना पड़ेगा?
अब आपका मन जितना दीजिए।
2 रुपये दो भी चलेगा।
हाँ।
सरस्वती पूजा कब है सरस्वती पूजा?
हाँ। 23 तारीख को।
23 तारिख को। गोप्रो है हमारे। किसको आता है नेपाली बोलने के लिए?
आता है नेपाली नहीं।
नहीं आता है, सीखना पड़ेगा यार नेपाली यार। तुम नेपाल को प्यार नहीं करते? नेपाल को प्यार करते हो? थोड़ा बहुत, ज्यादा तो इंडिया का ही लगेगा ना तुमको प्यार।
जो विराट बा।
हामी पनि सानोमा त्यो शिवरात्रिमा शिव र पार्वती भन्दै यस्तै गरेर बस्थ्यौँ कि। इन लोग को क्यों नहीं मांगा पैसा?
ये गांव के है।
गांव के बाहर के।
भाई बाद में दे देंगे।
बाद में दे देंगे। यहाँको चिसो त औरै चिसो यार, अमेरिकाको चिसो जस्तो चिसो यार यहाँको यार, अर्कै चिसो हुँदो रहेछ कि। सम्म ठाउँको चिसो, पहाडको चिसो फरक, सम्म ठाउँको चिसो चाहिँ अर्कै फरक हुँदो रहेछ जस्तो लाग्यो। पुरै सिधै हड्डी दुख्ने गरेर दुख्छ त अनि यार। है त्यहाँ एउटा म पनि लद्दाखको हो, यहाँको चिसो चाहिँ अहिले हान्छ 10 वर्षपछि देखिन्छ भन्दै थियो कि, हुन पनि हो। तर हामीले त टाइट टाइट ज्याकेट लगाएर राखौँ, बाटोमै आगो ताप्ने बच्चाहरू मस्तले बसिरहेछन्। ताल रहेछ यहाँ, तालमा कमलको फुलहरू पनि भेट्न सकिन्छ हामीले। बाटो स्टार्ट भयो, म्यापलाई मैले यहाँ हानिसकेँ, यसलाई माथि गरिदिइसकेँ, हावाले त्यति हानेको छैन। राम्रो, अब यही मात्रै हो कुदाउने। अब हल्का घामको सूर्य देवताको दर्शन गर्न पाइयो हल्का होइन, नत्र अघि त हुस्सु लाएर हैरान थियो। आज यस घाम चर्को यो बादलै जिरो भइदियो हुन्थ्यो, झन् कति क्लिन दियो हुन्थ्यो, बादलै हुस्सु हुस्सुमा छिर्नुभन्दा होइन। यहाँबाट चाहिँ लखनऊको म्याप हानेछु, 500 किलोमिटर टोटल छ होइन। यसो हेर्दाखेरि 9 घन्टा देखाइरहेको छ 500 किलोमिटर, 8 बजेर 11 बजे पुग्छस् भने आज लखनऊमा बास हुन्छ हाम्रो चाहिँ होइन। अनि त्यो भएर ला भ्लग पब्लिक गर्नुपर्ने थियो, अहिले गर्नु पर्ला खाजा खाने ठाउँमा 3 बजे 11:11 भएको छ। मेक अ विस गाइस। अहिले चाहिँ हामी साउथतर्फ लाग्दैछौँ। यसो हेर्दाखेरि कन्फ्युज हुने क्या, काठमाडौँमा चाहिँ डाँडा काँडाले गर्दा यो पूर्व यो पश्चिम भनेर छुट्याइन्थ्यो नि त। यहाँ त जताततै सम्भव छ, थाहा नै नपर्ने, म्यापै हेर्नु पनि। अहिले हामी साउथ डिरेक्सनमा जाँदैछौँ। मलाई चाहिँ अहिले इस्ट डिरेक्सनमा जाँदैछौँ जस्तो फिल भइरहेको थियो अघिसम्म चाहिँ, तर म गलत रहेछु होइन। छेउछेउमा यति धेरै ट्रकहरू आएको छन् कि कुरै छोडिदिनु यार। गर्मी महिना त म त हिँड्न सक्दैन होइन, जाडो महिना चाहिँ यस्तो रमाइलो लाग्छ, जे होस् तातो कपडा लायो होइन, अनि दिमागले पनि ट्याक्क काम गर्छ नि। अस्ति नै त म झन्डै मरिनँ युएसमा, झन् त्यो चिसो एसीमा बसेर आएको बानी, झन् त्यस्तो चिसो ठाउँबाट आएको बानी होइन, आउँदा बित्तिकै पूर्व लगाएको त आमामामामा अझ लाइन गइदिन्छ अरे। ए भगवान्, झन्डै मरिनँ क्या, झन्डै त्यस्तो गर्मी भएको थियो त। अनि मलाई दिमागले काम नगर्ने त अनि सासै फ्यान लाउँदा नि तातो आउने क्या यार। यो बा एसी चल्न त अलि हाई पावर चाहिन्छ नि त, अब इलेक्ट्रिकहरूले चल्दैन। आमामामा तराईमा त कसरी बस्छन् होला, हुन त एडप्ट हुनुपर्छ, बानी बन्नुपर्छ। म त अनि गुवाहाटी जाने भनेर हिँडेको मान्छे, म त नसकेर फर्केँ होइन त। अनि ज्याबन त गाइस यार, यो रक्सौलबाट छिर्यो भने त गाउँै गाउँ छिर्नु पर्ने रहेछ, हाइवे टच नहुँदो रहेछ यार। हाइवे टच हुने लास्ट टाइम लाग्यो, त्यहाँबाट त 100 किलोमिटर हल्का सम्मसम्म हानेर सिधै ठुलो हाइवे टच हुन्थ्यो गोरखपुरबाट। यहाँ चाहिँ बहुत डेन्जरस है यार, कहाँ कहाँ छिरा कहाँ कहाँ छिरा। हल्का रमाइलो त रमाइलो नि भयो, फेरि यो गाउँ गाउँ कस्तो रहेछ देख्न पाइयो, हेर्न पाइयो होइन। आज बित्दा भत्ता बुझिदिनु रहेछ क्या पुरै मान्छेहरू, बुढा बाजेहरू लाइन बसेछन्। उहुबारी कत्रो हो आमा आमा, यत्रो ठुलो छ त नि यहाँ ठाउँ नि यार आमा आमा है। ए पानी सानी केही खाएर जाऊँ न त। ल गाइस यहाँ आइयो, यो बाटो चाहिँ कोही नआउनु होला, सिधै सोनौलीबाट छिर्नु सक्छ। यहाँ त यो बिहार परेर किन कुनी आमा न खाना। ल हेर्नु यहाँ पुरै बाहिर फोहोरै फोहोर क्या यार, लास्टै फोहोरै फोहोर देख्छु म त यार, कहीँ राम्रो देखिनँ मैले। समोसाले खान ल हेर न त्यहाँ सिकसिक ला जस्तो हुने क्या, जे परे पनि खाइदिनु होला मरिन्न होला अरे होइन, जे परे पर्छ खाने नै होला अरे। ल हेर न त्यो हातमा बनाएको चिया औडा लाउने यार। हाइवे त हाइवे नै आइएछ गाइस, लास्ट सानो बाटो आइएछ क्या, यस्तो दिमाग खराब भयो कि यार। यहाँ त अब टोइलेट नि छैन, अब कहाँ बारीतिर जाऊ त नि, अब तिमीहरू बारीतिर लोटा लिएर जाऊ। ल ठिक छ, अब हामी यहाँ खाजासाजा खान्छौँ। आलु पुरी ताजावाला कौन सा है भैया?
खाइदिनु होला नि। समोसा,
समोसा, यो आलु वो क्या है ये आलू दम?
आलु चप।
हाँ आलू चप भी बना दीजिए। ल ठिक छ। ये क्या है? ये प्याजी है, ये प्याजी छ।
आया।
हामी यहाँ रोक्यौँ। लगभग हामी 100 किलोमिटर आयो। त्यो मान्छे भएर त्यो 100 किलो नै आइएन हामी।
बल्ल। मन थाहा थियो आइए
ब्रेक हानेको हाने हानेको।
अहिले हामीले बढी भए 70 किलोमिटर कभर गरेन।
अँ अँ, यत्रो टाइम लगाएर टाइम मात्र ल गाइज, आलु दम है के आइसकेको छ, एउटा खाइदिनु पर्छ कि अब जे परे पर्छ।
खै मोबाइल दिन त किनेको हेरौँ।
एक खा गया भैया मैंने चप्पै। Let's try it. भोक लागेको बेला मिठो छ। खाने होइन, खाऊ न खाऊ, पिरो रहेछ। मरिन्न होला भनेर अलिअलि खाइयो गरे गाइस। खाना नि फेरि अम्बै पुरा त्यो चप चप हात त्यो प्लेट नि धोएको छैन होइन, अनि पुरा त्यो हातमा लगाएको बेसनहरू हुन्छ नि, उताबाट तालो निकालेर पुस्छ, त्यो तालो के हो भनेको त बक्सरकै। अब ए झन्नै मरिन म त, ए भगवान्, म त कहिले आउनु यार यतातिर, टोइलेट नै छैन रे यहाँ त, टेन्सन भयो। चाउचाउ हालेर आउनुपर्ने रहेछ नेपालबाट यार, झन्नै भमिट आउला जस्तो भएन यार। कस्तो खै किन यस्तो गर्छन् कुनि यार, आमामा। हल्का सफा हुन त खै अब यस्तै चलेर होला, हामीले नदेखेर होला, अब हामीले पनि बच्चाबाट यस्तै देखायो भए त केही हुन्थेन होला सायद होइन। भन्छ नि त्यो बक्सरमा त त्यो बक्सरै हुन्छ नि, बक्सरमा हात च्याप्प पुस्दाखेरि चाहिँ कस्तो भयो होला सोच्नु न। छ्या। यो देख्दा त हाम्रो नेपाल त कति सफा कति सफा जस्तो लाग्छ है। ओ my God, छ्या। यहाँ चाहिँ के लेख्छ है, स्वच्छ भारत रे। इन्डियाको बिल्ला हान्न निस्किए जस्तो भयो नि त यो त यार, औडा यार। हाम्रो नेपाल त कति सफा कति सफा यार। टाउको दुखेर खाना खाएर यार, मास्की डुम टाउको दुख्ने खाना खाइयो त। अनि मेरो चाबी होला त्यहाँ घामै लागेन। कहल बा ठिक बा, गुड बा, नहीं गुड बा। क्या है तुम्हारा नाम? सत्यम कुमार। तुम्हारा आँख तो क्या संजय दत्त जैसा हो गया यार। थोड़ा पी के आया क्या? पी के नहीं। ल गाइस, अरे बा पेट दुख्ला जस्तो पो गरेछ यार। यहाँ नि पाइने रहेछ पानीपुरी, गोलगप्पा। पहिलो टोल छिर्ने आइसक्यो। यहाँबाट चाहिँ लगभग 40 किलोमिटर रहेछ गोरखपुर। हामी त गोरखपुरबाट जाने, अनि बाइकहरू चाहिँ स्पेसल्ली लेन 3बाट जान्छ। यहाँ चाहिँ टोल नलाग्दो रहेछ जस्तो लाग्यो मलाई, मेरो हिसाबले कुरा गर्नुपर्दा। टोल लाग्ने भए त यो बाटो बन्द गरिदिन्थ्यो होला। अब ठुलो बाटो आयो कि भन्ने आशा गरेर रहेनछ ठुलो बाटो नि, सानै रहेछ बाटो, तर अघिको भन्दा चाहिँ एकदम ठुलो त ठुलै छ। सो गाइस, यस्तो अब चाहिँ बाटो चाहिँ खुल्ला खुल्ला, गाडीहरू खुल्ला बाटो भन्दा नि मान्छेहरू र गाडीहरू भएन भने चाहिँ दामी चाहिँ मिसफायर हानेर आइरहन्छ अहिले टुप्प गरे। आउनु कुदाउने नन 150को स्पिड हान्यो भने नि 10-50 किलोमिटरसम्म 150को स्पिड जाने ठाउँ छ कि। उहु। बाटो चाहिँ हो, यो सम्म बाटो भएर इन्डियाले पहिला बनाइदिएको चाहिँ हो यार, बाटो चाहिँ हो। आमामामामामा आमामामामा, हावाले त उडाउला जस्तो गरेर बत्ताउला जस्तो गरेर रानी। उहु। यो बाटो चाहिँ हल्का डाँडामा रहेछ र वरिपरिको भ्यू चाहिँ बबाल दामी तरिकाले देख्न पाइयो कि आनन्दले। टाउकोमै घामले हाने। यहाँ त यहाँ हेर्न सक्नुहुन्छ तल यहाँ सानो सानो बस्तीहरू पनि बसिरहेको छ, के को लागि बसेको कुनै थाहा भएन। सम्म आँखाले नभ्याउने सम्म जग्गा छ यार। आहा। यही एक्सपिरियन्स लिन आउने क्या। तर यो चिसोमा चाहिँ अलिक गाह्रो त गाह्रो हुन्छ, तर अलिक तातो कपडाहरू लाएर आएपछि चाहिँ फरक चाहिँ पर्दैन जस्तो लाग्यो मलाई। यो बा यो म्यापले किन यस्तो बाटो हालेको यार, आमा आमा जति 10वटा सिटी छिरिसक्यो होला यार। ए तर जाम भयो यार आमामा, काठमाडौँमा जस्तो जाम पो देख्नु पाइयो। के को जाम हुने, अगाडि यो कुकुरले रोकेर बसेको रहेछ र अनि जाम हुन्छ र अनि रिस उठ्ने। ए भगवान्, हामीलाई यो म्यापले हाइवे नै हालेर किन यता यता हालेर, हाइवे नरहेछ क्या नजिकै यार। फेरि गोरखपुरको अर्को जाम खाने होला फेरि। ओ my God, आज त पुगेला जस्तो छैन, धेरै इन्डिया घुम्दै घुम्दै बसेर कति धेरै मान्छे हो त नि, ए भगवान्। ल गाइस, फाइनल्ली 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 हामी फ्लाइओभर मुनि है फाइनल्ली आइपुग्यौँ हामी चाहिँ ट्याक्क लाएर। हाइवे भनेको त कहाँको हाइवे रहेछ यार, सेट सानो हाइवे रहेछ, धेरै ठुलो हाइवे त होइन रहेछ यो। ठुलो हाइवे भेट्यो भनेको त झन् ठुलो त होइन रहेछ, यहाँसम्म मात्रै ठुलो देखाएको रहेछ, योभन्दा पनि ठुलो हाइवे भेटिन्छ है गाइस अहिले बाटोमा।
ल गाइस, हल्का ठुलो गेटको चाहिँ बाइक जाने त यता छेउबाट हुनुपर्ने हो, मलाई थाहा छ। यहाँबाट त होइन, यताबाट हो। यत्तिकै बजाएर हैरान छ अरे त्यहाँ टु फेरि। गिनीपिगलाई कुर्ने होला नि त, गिनीपिगलाई। हामीलाई त पैसा तिर्नै नपर्ने रहेछ त यहाँ बाइकलाई, गाडीलाई मात्रै रहेछ। मा टक्ने बिल्कुल। ल हामीले चाहिँ ठ्याक्कै यहाँ बाटोमा भोक लाएर बिरयानी देखियो, अब खाएर खान त पऱ्यो। बाइक यहाँ साइडमा साइड लगाइदियौँ। बेबे बिरयानी खाएर गइदिनु पर्ला। बिरयानी मिलेगा ना? बिरयानी हाँ, 3 हाफ केजी, एक आदमी हाफ केजी खा सकता है?
एउटै त हो नि। 360 त्यहीँ छोडेको यार।
के?
कसले मतलब 360।
हाँ, हाफ केजी खा सकते, 3 हाफ।
म 360 लिएर आउनु के होला?
जाउले के हुन्न। ल गाइस, तपाईँहरूले चाहिँ कहिल्यै बिरयानी जोखेर खानु भएको छ कि भएको छैन? This is first time जोखेर। हामी पहिला खाथ्यौँ नेपालमा त भाँडामै दिन्छन्, यहाँ चाहिँ टक्क नाप्नेमै जोखेर यो आधी किलो बिरयानीले अहिले थप्नुपर्छ टक्क लाएर। अनि
ए यो मसालेदारवाला बिरयानी रहेछ क्या त्यो चाहिँ।
ए अच्छा, एक मसालेदारवाला लगा दिएछ हाफ।
लैजाऊँ।
यो प्लेन बिरयानी हो। तिनवटा हो, तिनवटा, एक घन्टा।
है अब सिम दिल्ली
भएन नि। र गाइस, अब हामी चाहिँ निस्किन पर्ने हुन्छ, छिटो छिटो हिँड केटी हो। हेलो फोन। ल हामी चाहिँ खाइयो टक्क लाएर। 10 रुपियाँ नि मुर्गा हान्न खोज्ने यार। 3 प्लेटको चाहिँ 320 भनौँ। कसरी हिसाब मिल्यो त 3 प्लेटको 320? हिसाब त मिलेन। अनि मैले यसो लगाएर सोधेको फेरि 310 रे। ल लैजा 320 लैजा भनेर दिएपछि त खुसी भयो होला नि। ल यहाँ हालेपछि त टाइट हुन्छ। अझै हिँड्दैनन् क्या तिनीहरू यार, छिटो नहिँडेर यार। यहाँ नि फेरि जाम परेछ। जुन जस्तो घाम देखिरहेको छु मैले होइन। ओ माका के राम्रो खर है। यो ठुल्ठुलो ट्रकहरूले चाहिँ हल्का डिस्टर्ब हाने जस्तो गर्ने क्या घरिघरि यार, दिमाग खराब। 22 किलोमिटर नन स्ट्रेट। यो बाइकमा चाहिँ मैले मिस गरेको भनेको चाहिँ क्रुज कन्ट्रोल हो कि। क्रुज कन्ट्रोल भयो भए चाहिँ आमामामामा। तर दिमाग लगाउँछु म एकछिनमा। त्यो रबर ब्यान्डहरू यहाँ हाल्यो भने त हुन्छ होला एक्सिलेटरमा। लखनऊ यहाँबाट 280 किलोमिटर भनेपछि यहाँ त फेरि के हो 344 देखाइरहेको त। मजा। Highway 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 to hell आइरहेछ, चिसो चिसो चलिरहेछ गाइज। यो मजा, यो त मैले तपाईँहरूलाई कसरी भनेर व्यक्त गर्न त धेरै सकिँदैन होइन, भने जति चाहिँ व्यक्त हुँदैन होला। तर पनि यो भैयाले फेरि घरि अगाडि पछाडि गरेर हैरान पारिन्छ अरे, सलाम ठोकेर हैरान छ अरे। बाई बाई बाई, धेरै बाई हाने। ल न
कति भयो? फर्काउँदैन यस्तोमा।
ल जाम त नि अलिकति रोक है पेट्रोल पम्पमा। ल भाइ हामीले यहाँ पेट्रोल हान्यो भनेको हल्का एक इन्च क्रस भए पनि, 1 मिटर क्रस भए पनि फर्काएर लैजान गाह्रो क्या। त्यो घाम हेर्नु न यार, अस्तिमा यस्तो त्यो सानो त्यो फोटोको कालो रिल हुन्छ नि, त्यो रिलमा त हेर घाम त्यस्तो देखिन्छ, आज त्यस्तै देखिरहेको छ। डर लाग्ने ठाउँ आइहाल्छ त, अनि कुदाइदिउँ भनेको एकछिन। बाहिरबाट चाहिँ बाहिरको भ्यू हेर्न चाहिँ मजा आउँछ। अझ क्लिन डे भएपछि अझ मजा आउँथ्यो अरे। सक्यो सक्यो मुला। डेडिन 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 डेडिन। रन्कायो बुढे। 5 गियरमा यसको कति जाने रहेछ है? 140 जाँदो रहेछ 5 गियरमा। 6 गियरमा यसो त्यस्तो हान्ने ठाउँै पाइएन कि रन्काएर। यहाँको बाटोमा हान्न सकेन, उताको बाटोमा हानौँला गाइस। गाइस टक्क तेल हाल्नु पऱ्यो, पेट्रोल। एक स्टेप राम्रो पेट्रोल पाइन्छ कि यहाँ उता पास। फिल गरौँ कस्तो रहेछ पावर। क्या क्या 12.50? ए 700। पैसा कति भयो? 730 भयो मात्रै। पेट्रोल डाल्दो त पावर। हाँ, पावर का क्या है प्राइस?
102, 102 रुपीज।
कितना ज़्यादा है नॉर्मल से?
नॉर्मल से 7 रुपीज़ ज़्यादा है।
अच्छा, पावर पेट्रोल ट्राई करेंगे। वो क्या है वो
लीटर।
15 लीटर क्यों सेट किया था फिर?
भाई इसमें आएगा नहीं 15 लीटर।
नहीं आएगा।
बिना जीरो वहाँ से डायरेक्ट जीरो से नहीं मीटर स्टार्ट होता है हमारा।
चलो ठीक है, डालो।
आपको जितना तेल जाएगा आपको उतना ही बस देना था। अबे लगा भाई बा।
मैले सुने अनुसार 6 7 8 9।
वो कहाँ कैसा है यार?
9 लिटर गयो। सुरक्षाकोले 7 लिटर खायो।
डालूँ।
1000 का डालो, 1000 का मिला। टासर धेरै जान्छ यार। 1000, 2000। चेन्ज नहीं है। अब यिनीहरू ल ठिक छ। मास्किडुम स्क्याम हानेको यिनीहरूले 100% स्क्याम हाने हामीलाई। कहाँ गयो त्यो 15 त किन थिच्न पर्छ र 15 लिटर सुरक्षा पनि 15 लिटर थिच्यो। त्यो 15 लिटरको कोडमा चाहिँ अलिअलि मिस्टेक छ जस्तो लाग्यो। अर्कोचोटि चाहिँ अब कतिको हाल्यो भने 700को हाल, 650को हाल भन्नु भन्ने चाहिँ डाइरेक्ट यति यति अपोजिट अपोजिट थाहा नहुने नम्बरकै हुन्छ नि, प्रेडिक्सन गर्न नसक्ने नम्बरवाला हाल्यो भने चाहिँ ठिक हुन्छ। डाइरेक्ट 1000 1500बाट कोड फिट गरेर हुन्छ भन्दै यिनीहरूले पक्कै यिनीहरूले त्यो धेरै त हानेनन् होला होइन, धेरै हानेर थाहा पाइहालिन्छ। मेरो ठ्याक्कै 1000को गयो, उसको 700को गयो। त्यो चाहिँ मेन हाइवे छेउबाट जाने भए पर्दैन र बिचबाट जाने भए पर्छ। पहिला पहिला हामीले तिर्यौँ कि नतिर्यौँ यार, म कन्फ्युज भएँ यार। खटाङ
कहाँ? लखनऊ, दिल्ली 140।
दिल्ली इधर एक बार पे किया तो रास्ते में नहीं पड़ेगा।
नहीं नहीं, इसको एकदम ये पुरवा इसी पर का है, जैसे 90 किलोमीटर का है खाली ये टोल है।
ए 90 किलोमीटर का 140।
आप जाएंगे तो फिर लगेगा।
अच्छा, कितना हुआ 3 बाइक का? 90 किलोमीटर का 100, एउटा बाइकको 140 ले गाइस। ल यो राख है, यो भइसक्यो भइसक्यो, मैले दिइसकेँ। 3 व्हिलर्स बस। त्यो मैले भाँचाइदिएको हो र?
तोड दिया यार
म त त्यहाँ हेरेको कि भेट्टामा।
थियो र ल, मेरो गल्ती त होइन,
मेरो गल्ती, मै भाँचिदिएको त नि होइन?
मैले भाँचेको हो के।
ए तिमीले पो भाँचिदिएको?
आयो हामीले भनेको एक्सप्रेस वे।
अँ अब आयो लगभग। पैसा तिरिसकेको हाइवेमा हिँड्दा त मजा आउँछ नि होइन? यो कस्तो हाइवे भनेपछि कुनै यो पैसा किन उठाएको भने कुनै कम्पनीले सरकारसँग एग्रिमेन्ट गरेर यो बाटो बनायो, अनि यो बाटोमा हिँड्ने बापत चाहिँ पैसा उठाउँछ नि, यो कम्पनीले लान्छ, अनि यसको कस्ट कति लाग्यो त्यो नि आफूलाई राख्छ र फाइदा पनि राख्छ र अनि सरकारले लास्टमा कति वर्षसम्म कन्ट्र्याक्ट छ त्यो चाहिँ सरकारलाई सुम्पिदिन्छ क्या कति वर्षपछि। सो त्यो भएको कारणले चाहिँ नेपालको बाटोहरू नेपालको मान्छेले त अबको 200 वर्षसम्म नि जति जसले चुनाव जिते नि बनाउन सक्दैनन्। त्यो भएर बाहिरको कम्पनीहरूलाई दिएर अब फर इक्जाम्पल मणिपाल जस्तै के, मेरो पर्सनल ओपिनियन हो, तपाईँलाई गलत लाग्न पनि सक्छ मेरो कुरा होइन, कम्पनीलाई दिएर यति वर्षमा चलाइ पैसा लिई खा, त्यहाँपछि चाहिँ सरकारलाई दियो भनेपछि बल्ल विकास हुन्छ जस्तो चाहिँ लाग्छ होइन, मैले देखेको अझसम्म क्या। बाहिर अब इन्डियामा पनि त्यही गरे, विदेश अमेरिकातिर पनि गर्ने त्यही हो क्या, सबै ठाउँ गर्ने त्यही हो। त्यस्तो गऱ्यो। अब नेपालमा त्यति ठुलो कि नेपालीले गरे हुन्थ्यो, नेपालमा त्यति ठुलो कम्पनी त छैन फेरि होइन। अनि बाहिरको मान्छेको पैसा हुन्छ नि त, अनि बाहिरको मान्छेले हालेर गरेर अनि टक्क राखिदियो भने चाहिँ दामी हुन्छ। मणिपाल पनि अबको कति टाइमपछि चाहिँ नेपाल सरकारको हुन्छ, अहिले चाहिँ पुरै इन्डियाको छ, इन्डियाले बनाएको नि त म पोखराको मणिपाल हस्पिटल। सो भन्न खोजेको यस्तोलाई चाहिँ साथ दिएर सपोर्ट गरेर एउटा कुनै कन्ट्र्याक्ट बनाएर राम्रोसँग बलियो पक्को तरिकाले बनाएर गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा भनेको यहाँ गाडीलाई नै 120 हान्ने, ठुलो गाडीलाई 100 हान्ने, सानो गाडीलाई 120 हान्ने स्पिड भनेर सोच्नु न। अनि हाम्रो बाइक यहाँ अहिले 100मा कुदिरहेको, बटार केटा बटार।
Why can't you see me on my knees for you, baby? I'm falling down.
150। आमामामामा, त्यो भएको कारणले चाहिँ त्यस्तो हुँदैन। ओहो अगाडि हेर्नु घाम, आमामा खायो मुलुक खायो, घामले मुलुक खायो है। आमामा क्यामेरा अफै गर्न मन लाग्न त गफ। हेर्नु 120 रे गाडी हिँड भनेको 120मा हिँड्दै गाडी। ल म एकछिन रोकेर चाहिँ यसलाई क्रुज कन्ट्रोलबाट यहाँ हल्का कपडा हालिदिएर ट्याक्क ट्याप्पै क्रुज कन्ट्रोल बनाउनु पर्ने रहेछ कि यार। Welcome to Bihar guys. ए बाजेले हग्न लाए। रन्का त रन्का हान्दैछु गाइस। अब बाटोमा यस्तो यो बाइकको लाइटै चाहिँदैन क्या, त्यति चकिलो लाइट हुन्छ क्या बाटो बाटोमा। पहिला त्यो डट बाइकमा बेला आँखै नदेखेर यस्तो लाइट आएपछि मात्र हो आँखा देख्यो आनन्द भए जस्तो हुने क्या। अब लखनऊ पुग्यो भने त सही हुन्थ्यो अरे। पहिलाचोटि हामी आएर लखनऊ बसे जस्तो लाग्यो। यही डलको लाइट। सिसा लगाऊ हिँड। यार एक्कासी हिँड्दा हिँड्दाखेरि आँखै देखिनँ। जिरो भिजिबिलिटी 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 हो कि भन्छ त्यसो। जिरो भिजिबिलिटी गाइस, आमामा जिरो जिरै छ कि। यस्तो त लास्टको पिच्छ। हेलो हेलो ल गाइस, यहाँ माइकमा चार्ज नै भ्याइएछ, सबै भ्याइएछ। खासै अब भ्लग बनाइन्न, अब उतै आइडिया है कता कता पुगेर बनाइयो ल। टक्क लाएर यहाँ भाइले चाहिँ हामीलाई यहाँ के भन्छ त्यसलाई, क्या बोलते हैं इसका, प्याटिज, भेज और चिकन भेज। अनि मटका चाहिँ हाम्रो चिया आइसकेछ टक्क लाएर। अनि यस्तो फग जम्यो, एन्टी फगले त कामै गरेन यो पिन लक त कबाडी रहेछ यार। अब यहाँ कोलगेट लाएर हल्का उस गरौँ भनेको let's see के हुन्छ है। टक्क यहाँ इन्डियाबाट भाइहरू छन् यहाँ कता कताबाट, यहाँ फेरि पुरै युट्युब खोज्दैछन् फेरि।
इंस्टाग्राम।
इन्स्टाग्राम हे इन्स्टाग्राम। ल गाइस फाइनली लखनऊ आइपुग्यो। Welcome to Lucknow भनेर आएको छ।
टाढाबाट कस्तो हुन्छ भन्दा बेबी, होइन, टाढाबाट यस्तो दामी देखेको हुन्छ क्या त्यो झिलिमिली के खतरा होटल रहेछ भने गयो।
गाइस हामी चाहिँ होटेलमा आइपुग्यो। जे होस् होटेल ठिक्कको होटेल छ, दामी। यही हो अब खास चाहिँ भ्लग अनि आएन गरेँ दुईजना बसिहान। ठ्याक्कै आज चाहिँ हामी लखनऊमा छौँ मेनली भन्नुपर्दा चाहिँ।
कति बज्यो?
अनि अहिले चाहिँ कति हामी मेन सिटी नगएको किनकि फेरि भोलि बिहान निस्किन पागल जाम हुन्छ।
लखनऊ यो चाहिँ पछाडिपट्टि उता मेन सिटी उता
सो आनन्दले बसेर चाहिँ एक घन्टा त जोगिन्छ नि, एक घन्टा रेस्ट गर्न पाइन्छ।
देखिन
अनि सुरक्षाको भाइ पनि आएन यहाँ पहिला ज्याकेट लाएर त्यो बाइक चलाएर। तुम अच्छा बाइक चलाते हो। ल त्यही हो गाइस, अब चाहिँ रेस्ट गरिन्छ। सो आजको यहीँ टुङ्गाइदिउँ होला, अरू त के नै गर्छ र धेरै कुरा। अहिले अलिअलि गफ चाहिँ आजको खाना चाहिँ, आज बिहारको खाना चाहिँ औडा भयो गाइस, औडा नेक्स्ट लेभल औडा भयो यार, नेक्स्ट भन्दा नि नेक्स्ट लेभल औडा। ल गाइस हाम्रो लथालिङ्ग रुम सामानहरू सबै ठाउँ ठाउँमा छ। भोलि बिहान झ्यापझुप लाउने हिँड्ने भनेर यसरी राखेको। अनि फ्रेस हुँदैछन् सुरक्षा पनि। र त्यही हो गाइस, रुममा आयो भर्खर म नुहाएँ। अब आज त्यस्तो चिसोमा हालेर फेरि भोलि बिरामी भइने कि डर पनि छ एउटा कुरो भन्नुपर्दा चाहिँ होइन। अरू त थाहा छैन। बिचमा यो बाटोमा आमा आजको किस्ता त औडा भएर आजको दिन त यार, दिनचर्या त डेन्जरै हो आजको दिनचर्या। ल त्यो खाइदिउँ पहिला, अब खाइदिउँ बस छोडिदिउँ, बोलाउनु त नि फोन हानेर।
दिनलाई बोला
अनि त्यही हो गाइस, अनि आज यस्तो चिज खाइयो कि कुरै छोड, जिन्दगी नखाने चिज खाइयो कि।
मिठो लाग्यो भन्नु।
मिठो त मिठो थियो क्या, त्यो देख्दाखेरि सिक सिक लाग्यो कि पुरा। के गर्छ भन्नु
मलाई त अरू केही होइन, त्यो टोइलेटको कुराले टेन्सन भएको
टोइलेट कुराले पनि टेन्सन, अनि पुरा पुस गऱ्यो होइन। यता हेर न, त्यो थाल पनि घिल्लाउनु, त्यो फोहोर खानै छ क्या त्यो थालमा, त्यो माझेको पखालेको छैन क्या त्यो थाल, त्यस्तोमै खाइयो क्या गाइस यार, देख्दा देख्दै नि। अरू कुरा के भन्ने, पुरा त्यो चमचम अम्ला चोप्यो बेसनको त्यो उस हाल्नेमा, अनि यस्तरी तालोले पुस्छ नि त्यो तालो के हो थाहा?
ए
के हो त्यो? कट्टु हो, कट्टुले हात पुसेको त्यो बक्सरले।
किन भन्नु भन त, खाइन्थेन नि बरु चिप्स खाइन्थ्यो नि साइडको दोकानबाट।
अनि त्यहाँ खाइसक्यो तिमी क्या त्यसले हात पुस्ने बेला, अनि त्यो हात पुस्यो कट्टुले, अनि तिमीलाई यत्रो गरेर झिकेर हालिदियो त्यो।
ए आमा
यो खासमा किन यति फोहोर, यहाँको कल्चरै त्यो फोहोरी हुने कल्चर हो कि के हो यार? ए बा, त्यो बाटो त कहिल्यै नहिँड्न परोस् यार। आम्मामा, जिन्दगी झन्डै झन्डुवा भएन यार। अनि बाटोमा उक उक आउला जस्तो गर्दाखेरि मलाई त्यो सम्झेर फेरि यार, तिमीले त कहाँ बक्सरले पुछेको देखाउँथ्यो नि।
मलाई नि साथी आऊ खान।
अनि त्यही हो, अब हामीले खाना अलिअलि अर्डर गरेर अनि कापा कुपा खाइन्छ। अनि त्यही हो, अब अरू त खासै केही छैन दिनभरिको। सो विदेशबाट पैसा पठाउनुहुन्छ भने डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा पनि पुग्छ। सबै डिस्क्रिप्सनमा राखिदिएको छ र $15 एक्स्ट्रा पनि पाउनुहुन्छ। सो सबैजनाले ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र विदेशबाट पैसा पठाउनुहोस् नेपालमा होइन। त्यो पनि अरू एपले दिनुभन्दा बेस्ट रेट दिन्छ, डलरको रेट अरू जुनै देशको रेट पनि होइन। सो त्यही हो, स्टे ट्युन गाइज। अब हामी सुत्छौँ। सो भोलिको लागि भोलिको नयाँ सुरुवात हेरौँ ल। So see you on next vlog, bye bye.